यहाँहरू सबैजनालाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपीएलमा हार्दिक स्वागत छ। विगत केही महिनादेखि मैले यहाँहरूलाई इमिसमा देखिएका समस्याहरू र इमिसलाई चलाउनका निम्ति सहज र सरल तरिकाले कसरी कामहरू गर्न सकिन्छ भन्ने विषयवस्तुमा निरन्तर यहाँहरूलाई भिडियो पस्किँदै आइरहेको छु। विशेष त पछिल्लो पटक थुप्रै साथीहरूले विद्यार्थी एड कसरी गर्ने होला सर भनेर मलाई सोधिरहनु भएको छ। यसको वास्तविकता के हो, हामी विद्यार्थी चाहिँ एड गर्न कुन कुन कक्षामा हामी चाहिँ विद्यार्थी एड गर्न सक्छौँ र कुन कुन विद्यालयमा अथवा चाहिँ इमिसमा हामीले अहिले विद्यार्थी एड गर्न चाहिँ हामीलाई अनुमति छैन भन्ने सन्दर्भमा म यहाँहरूलाई नजिकबाट चाहिँ यहाँहरूलाई प्रष्ट बनाउन गइरहेको छु। यहाँहरूले सर्वप्रथम हामीले विद्यार्थी एड कसरी गर्ने र चाहिँ विद्यार्थी एड गर्न हामीलाई मिल्छ कि मिल्दैन त्यो कुरामा मात्रै हामी चाहिँ केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेषतः यहाँहरू चाहिँ यहाँ स्टुडेन्ट रेकर्डमा जानुहोला। स्टुडेन्ट रेकर्डमा गइसकेपछि स्टुडेन्ट इन्फर्मेसन भनेर दिएको छ, यसमा जानुहोला। अब हामीलाई चाहिँ यहाँले चाहिँ साल छनौट गर्नुहोला। अहिले हामी 2081 मा छौँ होइन। अब हामीले कक्षा छनौट गरौँ। ल 1 2 3 4 5 6 7 8 9 10 कति गर्नुहुन्छ यहाँले चाहिँ ल 7 कक्षालाई हामीले छनौट गऱ्यौँ। अब यहाँले लोड गरिदिनु होला। सरी अलिकति प्राविधिक समस्या भयो। यहाँले चाहिँ यहाँ के गर्ने इन्फर्मेसनमा जानु होला। अब हामीलाई यहाँ चाहिँ एड स्टुडेन्ट्स भनेर दिएको छ है। यहाँले यहाँ एड स्टुडेन्टलाई देखिरहनु भएको छ। यो यहाँहरूलाई यहाँले चाहिँ पछ्याउनु होला। अब हामी एड स्टुडेन्ट्स गर्छौँ र एड स्टुडेन्ट्स गरिसकेपछि यहाँहरूले विवरण त यहाँहरूले भरिहाल्नुहुन्छ, विवरणको लागि यहाँ कुनै समस्या छैन। तर अब कुरा आयो हामीले चाहिँ कुन कक्षामा एड गर्दैछौँ त भन्ने विषयमा हामी महत्त्वपूर्ण कुरा हो। जस्तै अब हामीले यहाँ एड बटनमा गयौँ भने यो एड बटन इसिडी टाइपको लागि मात्रै दिएको छ। यहाँहरूले यसरी हेर्नु होला, हामीलाई यहाँ के दिएको छ, सेलेक्ट इसिडी टाइप भनेको छ। अब यहाँहरूले अन्य कक्षाको हकमा यहाँहरूले अहिले विद्यार्थी एड गर्न सक्नुहुन्न। अब यो कुरामा यहाँहरू क्लियर हुनुहोला। अब चाहिँ अन्य कक्षामा चाहिँ कसरी एड गर्ने होला भनेर प्रश्न पनि गरिरहनु भएको छ। यो प्रश्न यहाँहरूले अब यो बटनलाई यहाँ देख्न सक्नुहुन्छ, यहाँ लक गरिएको छ। अब यहाँले इसिडीलाई मात्रै चाहिँ यहाँ चाहिँ एड गर्न सक्नुहुन्छ। अब यहाँहरूको चाहिँ विद्यार्थीहरू अर्को विद्यालयबाट यहाँको विद्यालयमा आयो होइन। अब भनेपछि यहाँहरूले कसरी चाहिँ एड गर्ने त होइन, अब त्यो कुरा पनि यहाँहरूले बुझ्न जरुरी छ। अब यहाँले यहाँको विद्यार्थी जुन विद्यालयबाट ट्रान्सफर भएर आएका हुन् सोही विद्यालयले यहाँको इमिस आइडीमा ट्रान्सफर गरिदिनु पर्दछ र यसरी चाहिँ उहाँले तपाईँको चाहिँ इमिस आइडीमा विद्यालयको इमिस आइडीमा ट्रान्सफर गरिदिनु भयो भने यहाँले के गर्न सक्नुहुन्छ त, यहाँले चाहिँ आफ्नो चाहिँ विद्यालयको प्रोफाइलमा एक्सेप्ट गर्नुभयो भने यहाँले के गर्नुहुन्छ, चाहिँ आफ्नो विद्यालयमा त्यो सो विद्यार्थी जहाँबाट जुन विद्यालयबाट आएको यहाँको विद्यालयमा एड भएर बस्नेछ। अब हामीलाई विद्यार्थी स्टुडेन्ट एक्सेप्ट भनेर दिएको छ। अब चाहिँ विद्यार्थी यदि यहाँ आएको छ भने यहाँहरूले चाहिँ यहाँ अहिले हाम्रो यस इमिसमा आएको छैन कुनै पनि विद्यार्थी, त्यसकारण यहाँ देखाएको छैन र यहाँहरूको आयो भने यहाँले एक्सेप्ट गर्नुपर्दछ। अब यहाँहरूको चाहिँ अन्य विद्यालयमा है, अर्को विद्यालयमा यहाँको चाहिँ विद्यार्थी चाहिँ के गर्नुभयो, अर्को विद्यालयमा जानुभयो। अब यो विद्यालयमा जानुभयो भने यहाँले के गर्नु पर्यो, अब हामीले ट्रान्सफर गरिदिनु पर्यो। सोही विद्यालयको जुन विद्यालयमा विद्यार्थी भर्ना भएका हुन् सोही विद्यालयमा यहाँले के गर्नुहुन्छ, सो विद्यालयको चाहिँ आइडी इमिस आइडीलाई यहाँलाई चाहिँ प्रदान गरिन्छ र सो अनुसार यहाँले के गर्नुपर्ने हुन्छ त, अब विद्यार्थी ट्रान्सफरको हकमा यहाँहरू चाहिँ स्टुडेन्ट्स इन्फर्मेसनमा जानुहोला, गएर यहाँ 2080लाई छनौट गर्नुहोला, अनि त्यसपछि यहाँहरूले कक्षा छनौट गर्नुहोला र लोड गरिदिनु होला। यसरी लोड गर्नुभयो भने यसरी इन्टरफेयर चाहिँ यहाँहरूलाई चाहिँ देखिनेछ। त्यसपछि यहाँहरूले चाहिँ यो एक्सन बटनमा गएर अहिले हामीहरू यो इमिसमा चाहिँ पालिकाले चाहिँ हाइड गरेर राखिदिएको हुनाले ट्रान्सफर यहाँ देखाइरहेको छैन। यहाँहरूले एक्सनमा जानुभयो भने यसरी यहाँ ट्रान्सफर देखाउँछ। अब यहाँहरूले फेरि यहाँ स्टुडेन्ट्स एड भनेर एड स्टुडेन्ट भनेर दिएको छ, यस बटनबाट हुन्छ कि भनेर भरममा पनि नपर्नु होला, किनभने यहाँ चाहिँ एडमा जानुभयो भने पनि यहाँहरूलाई चाहिँ यहाँ यसरी जुम गरेर हेरौँ, यहाँ पनि त्यही हो। यहाँहरूले इसिडी बाहेक अन्य कक्षामा अहिले विद्यार्थी के गर्न सक्नुहुन्न, चाहिँ एड गर्न सक्नुहुन्न। यो कुरामा क्लियर हुनुहोला। र दोस्रो कुरा ट्रान्सफरको लागि मैले अगाडि भनिसकेँ, ट्रान्सफरको लागि यहाँ एक्सन बटनमा गएर ट्रान्सफर गर्ने हो, तर हाम्रोमा यहाँ देखाइरहेको छैन। र यहाँहरूकोमा चाहिँ यदि पालिकाले लक गरिदिएको छैन भने यहाँहरूले चाहिँ त्यहाँ गएर चाहिँ यहाँ ट्रान्सफर गर्न सक्नुहुन्छ अथवा सम्बन्धित पालिकामा चाहिँ सम्पर्क गरेर चाहिँ ट्रान्सफर बटन हाम्रोमा देखाएन भन्यो भने यसरी यहाँहरूले विद्यार्थीलाई ट्रान्सफर गरिदिन सक्नुहुन्छ। जसको लागि यहाँले जुन विद्यालयमा ट्रान्सफर गर्नुपर्ने हो सो विद्यालयको इमिस आइडी चाहिँ यहाँलाई उपलब्ध हुनु पर्दछ। सो विद्यालयले यहाँलाई इमिस आइडी उपलब्ध गरायो भने सो विद्यालयमा यहाँले ट्रान्सफर गरिदिन सक्नुहुन्छ। र हालको सन्दर्भमा इसिडी बाहेक अन्य कक्षामा हामी विद्यार्थी एड गर्न सक्दैनौँ। र अन्य यहाँहरूका इमिस सम्बन्धी त्यस्तो कुनै समस्या भएमा यहाँहरूले टिप्पणीमा आफ्नो टिप्पणी छोडिदिनु होला। सोका आधारमा म भिडियो निर्माण गरेर यहाँलाई उपलब्ध गराउने कोसिस गर्नेछु। यहाँहरूको प्रश्नका लागि यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद र आगामी यहाँहरूका समस्याहरू समाधान गर्ने कुरामा म यहाँहरूलाई नजिकबाट सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दछु। र यदि यहाँले मलाई प्रत्यक्ष सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9866608689मा सम्पर्क गरी आफ्ना समस्याहरू हल गर्न सक्नुहुनेछ। र यदि हाम्रो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरेर साथ दिनुहोला। यहाँहरूको सबैको जय होस्। Thank you so much. Bye bye. Have a great day.